नमस्कार, अहिले हामी राजधानी गान्तोकको प्रमुख यो सपिङ कम्प्लेक्स लालबजार तथा यो कञ्चनजङ्घा सपिङ प्लाजाको अगाडिपट्टि छौँ र यहाँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि यो लालबजार परिसरमा कोरोना सङ्क्रमणको सङ्ख्या अत्याधिक बढेर गएको छ अनि स्वास्थ्य विभागको सूत्रबाट थाहा लागे अनुसार यहाँ सङ्क्रमितहरूको सङ्ख्या 25, लगभग 25 पुगेको छ र यसै कुरालाई ध्यानमा राखेर जिल्ला प्रशासनले यो सम्पूर्ण लालबजार परिसरलाई नै कन्टेनमेन्ट जोन घोषित गरेको छ र यसै क्रममा केही समय अघि गान्तोक महकुमा अधिकारी रविन सेवा अनि स्वास्थ्य विभागका अधिकारीहरू आएर यहाँको यो डेन्जोङ सिनेमा हल, गोसखान, लाडेनला बिल्डिङ अनि यो मिनी सुपर मार्केटको यो सबै सराउन्डिङ यो सबैलाई नै उहाँले कन्टेनमेन्ट जोन घोषित गरेर र यो मेन जुन लालबजार सपिङ कम्प्लेक्स छ त्यसलाई पनि उहाँले कन्टेनमेन्ट जोन घोषित गरेको छ। तर पनि अहिले दिनको करिब 1 बजेको छ अनि यहाँ लालबजार अहिले बन्द भइहालेको छैन, तर सूत्रले बताएअनुसार यो पनि बन्द गरिनेछ र यसलाई पनि कन्टेनमेन्ट जोन घोषित गरिनेछ।
5000मा त अन्त दुईजनाले दुई दिन आधामा सक्छ, कति दुई दिन आधामा सक्नुपर्छ अन्त पो पर्छ। ए त्यो नम्बर मलाई दिएको कि।
राम्रो भयो तर ट्राफिकलाई ट्राफिकको अचम्म अस्ति चाहिँ गएर हाम्रो पर बुद्धको सेन्टर त्यो टोटल क्लोज छ।
त्यो बन्द गरिहाल्नु है।
अब मिनी यो के भन्छ मार्केट छ नि यहाँनिर मिनी, त्यो बन्द गर्नु परेछ।
हजुर,
यो पनि अब कुरा आउँदैछ सर, मिनी शपिङ बन्द गर्नु, त्यो पनि बन्द गरेको यो यो त अस्तिदेखि बन्दै छ सर।
यो पनि किनकि मान्छे बेसी यहाँ हुँदैछ, दुई चार दिनको लागि के फरक पर्दैन।
हजुर सर, हजुर सर, डल्लै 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 यिनीहरू डल्लै जान्छ। हजुर, मिनी मार्केट
होइन,
मिनी मार्केट होइन कि हजुर, हेल्थबाट आउनु हुँदैछ उहाँहरू।
गाडी पुस गरौँ। 2 घन्टा त होइन, 1 घन्टाभित्र, 1 घन्टाभित्र तपाईँहरू गर्नुहोस् ल। अलिक इमर्जेन्सी काम हो कि छिटो गर्नुपर्छ।
तपाईँहरूलाई सुरक्षाको लागि हो सरकार भनेको चाहिँ तपाईँहरूलाई
लु लु लु, पब्लिक अलिकति डिस्टर्ब हो, डिस्टेन्सिङ यो यसरी भर्दैन, डिस्टेन्सिङ जानुहोस्, डिस्टेन्सिङ। तपाईँहरू के फाइदा भयो त यसरी भेट्ने हो सबैजना?
मेन्टेन गर्नुहोस्। अब के गर्ने
यो यसो गर्ने कि यो माथि दोकान
एक घन्टामा गर्नुहोस्, एक घन्टामा गर्नुहोस्। तपाईँको स्वास्थ्य ठिक गर्नु पर्यो, तपाईँको सुरक्षा हुनु पर्यो होइन। त्यसको लागि चाहिँ गभर्मेन्ट यहाँ छ, तपाईँहरू कोही चिन्ता गर्नु पर्दैन, कसैलाई प्यानिक हुने काम छैन। अब यो भयो नि त, यो महामारीले हामीलाई भेटायो, हामीलाई छोयो हो कि, तर अब यो त सरकारले मात्रै लागेर भएन, प्रत्येक नागरिकले सपोर्ट गर्नु पर्यो। त्यति बेला चाहिँ हामी सक्सेस हुन्छौँ होइन। लु भन्नुहोस् त, त्यसले गर्दा तपाईँको आज यहाँनिर अब दुईवटा नोटिफिकेसन निस्क्यो हो कि, हामीलाई सपोर्ट गरिदिनुहोस्, गभर्मेन्टलाई सपोर्ट गरिदिनुहोस् हो कि। तपाईँहरूसँग चाहिँ हामी छ, तपाईँहरूको सुरक्षाको लागि, तपाईँको स्वास्थ्यलाई ख्याल राखेर चाहिँ गभर्मेन्टले यो कामहरू गर्नु हुँदैछ हो कि भने चाहिँ तपाईँहरूले हामीलाई सहायता गर्नु पऱ्यो र एक घन्टामा तपाईँले यो कामहरू गरिदिनुहोस् ल। हामी पुरा सेनिटाइज गर्छौँ।
यो बाटो बन्द भएको छ। हेलो, जानु।
यो त पन्त बोल्नु भयो। गुड आफ्टरनुन भयो। Good morning. हाम्रो जति पनि लालबजारको अति आदरणीय हाम्रो व्यापारी दाजुभाइहरू हुनुहुन्छ, साथै हाम्रो पुलिस प्रशासनबाट आउनु भएको छ यहाँ हाम्रो पिआई द्वय सर म्याडम, हामी तिनजना पिआई सर म्याडम हुनुहुन्छ। जम्मै हामी प्रशासन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनदेखि लिएर पुलिस डिपार्टमेन्ट, हाम्रो फुड एन्ड सिभिल सप्लाइज, हामी जम्मै डिपार्टमेन्ट यहाँ आएको छौँ। लालबजारको जति पनि हाम्रो तपाईँहरू अति आदरणीय हाम्रो बिजनेस समुदायको हाम्रो दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी सानो सूचना गर्छौँ। तपाईँहरू यस्तो प्यानिक हुने काम छैन, केही पनि भएको छैन हामीलाई केही पनि भएको छैन। अब यो कोरोना भाइरस हाम्रै एक दुईवटा ल्याप्सेसले गर्दाखेरि अलिकति अगाडि बढेर आउँदैछ। हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको तर्फबाट हामी तपाईँहरूसँग यहाँ तयारी छौँ, तपाईँहरूसँग सरकार तयारी छ। यो कोरोना भाइरससँग फाइट गर्नुको लागि हाम्रो गभर्मेन्ट चाहिँ तपाईँको 24 our on छ, हामी फाइट गरिरहेको छौँ। र यसले गर्दा लालबजारको जति तपाईँको यहाँको हाम्रो एसोसिएसनको हाम्रो एक्जिक्युटिभ बडीहरू यहाँ हुनुहुन्छ, साथै जति पनि तपाईँहरू व्यापारी दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले एक दुईवटा कुरा सुनिदिनुहोस्। लालबजारलाई आज कन्टेन गर्ने गभर्मेन्टले जुन चाहिँ नोटिफिकेसन निकाल्नु भएको छ, यो कन्टेन गभर्मेन्टले गरेर नोटिफिकेसन निकालेर कोरोना भाइरसलाई हामी पर भगाउन सक्छौँ भन्ने काहीँ पनि यो हामीलाई यसमा केही एउटा कन्फर्मेसन केही पनि हुँदैन। तर यसमा एउटा कुरा हामीले ख्याल गर्नु पर्यो, गभर्मेन्टले नोटिफिकेसन निकाल्नुहुन्छ, ग्याजेट निकाल्नुहुन्छ, तपाईँको अर्डर निकाल्नुहुन्छ, कसको लागि गरिन्छ यो भन्दाखेरि प्रत्येक इच एन्ड एभ्री इन्डिभिजुअल एउटा एउटा नागरिकको सुरक्षाको लागि गरेको हुन्छ। प्रत्येक नागरिकलाई चाहिँ सुरक्षा होस्, उहाँको स्वास्थ्य सही होस्, उहाँको प्रोटेक्सन होस् भनेर गभर्मेन्टले यो कुराहरू गरेको हुन्छ। तर नागरिकले चाहिँ यो कुरालाई चाहिँ गभर्मेन्टको अर्डरलाई चाहिँ खालि पेपरमै मात्रै यो निर्भर छ भनेर, पेपरमै सीमित छ भनेर राखेर कहीँबाट यो सक्सेस हुँदैन। हाम्रो लालबजारको अस्ति पनि जति यहाँको दाजुभाइहरूले, यहाँको एक्जिक्युटिभ बडीले, यहाँको एसोसिएसनले अगाडिदेखि भन्नुभएको थियो हामीलाई, होइन, लालबजारलाई चाहिँ पुरा कन्ट्रोल गर्नुपर्छ, पुरा चेक गर्नुपर्छ, यो गरेन भने भाइरस चाहिँ हाम्रो अगाडि बढेर आउँछ भनेर उहाँहरूले अगाडिदेखि यो स्टेप लिनुभएको थियो। उहाँहरूको यो स्टेपलाई हामी सराहना गर्दै हामी आजको दिनमा फेरि आज धेरै दिन बादमा आज लालबजारमा दुई चारवटा केसहरू बढेर आएको छ। यसले गर्दा यो केसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने, एउटा कन्टेन भन्ने कुरा तपाईँहरूले बुझिदिनुहोस्। जस्तो प्रकारले आज हामी यहाँ यो बुचर सेन्टरलाई हामी यहाँ यसलाई कन्टेन गर्दैछौँ, लालबजारको यो तल्लो मिनी लालबजारलाई कन्टेन गर्दैछौँ। हुनसक्छ आफ्टरनुनमा आज यो मेन लालबजारलाई पनि कन्टेन गर्नुपर्छ कि जस्तो हामीले फिल गरिरहेको छौँ। तर जति नै हामीले गरे पनि यदि जनता चाहिँ प्रत्येक नागरिकले चाहिँ तपाईँले यो कुरा बुझ्नु भएन, तपाईँले यो कोरोना भाइरसको प्रोटोकललाई तपाईँले एक्सेप्ट गर्नु भएन, तपाईँले लाइफमा फलो गर्नु भएन भनेदेखि प्रशासनले जति गरे पनि हामी सक्सेस हुँदैनौँ। त्यसले गर्दा हामी बिन्ती गर्छौँ, प्रत्येक जो यहाँ बाहिरबाट कस्टमरहरू आउनु भएको छ, लालबजारमा बिजनेस गर्ने तपाईँहरू जति हुनुहुन्छ, हामीलाई थाहा छ लालबजार बन्द गर्दाखेरि कतिको घरमा कस्तो समस्या हुन्छ त्यो पनि थाहा छ, गभर्मेन्टलाई थाहा छ। तर पनि यो जान्दा जान्दै हाम्रो लाइफ बाँच्यो, हामी हेल्दी भयौँ, हामी स्वस्थ भयौँ भने त भोलि हामी फाइट गर्नु सक्छ। तर अहिलेको घडीमा हामीले सपोर्ट गरेन, गभर्मेन्टलाई सपोर्ट गरेन, एडमिनिस्ट्रेसनलाई सपोर्ट गरेन, हामीले हाम्रै कुरा मात्रै माथि हो, अर्काले अरूले गरेको कुरा ठिक होइन भन्यौँ भने हामी फेल हुन्छौँ। त्यसले गर्दा हामी तपाईँहरूलाई बिन्ती गर्नुलाई यहाँ आएको छौँ। मलाई लाग्छ गभर्मेन्टको नोटिफिकेसन भन्दा पनि अगाडि तपाईँहरू आएर चाहिँ हाम्रो यो त पुरा सिल गरिदिनुहोस्, हामी चाहिँ एक हप्ता 14 दिनको लागि चाहिँ हामी चाहिँ पुरा सिल गरेर बस्नु चाहन्छौँ भनेर तपाईँहरू आउनुहुन्छ जस्तो हामीले फिल गरिरहेको छौँ। किनभने तपाईँको घरमा बुढापाका हुनुहुन्छ, बाबा आमा हुनुहुन्छ, बिमारीहरू हुनुहुन्छ, र सबैभन्दा इम्पोर्टेन्ट हाम्रो न्यू जेनेरेसन, हाम्रो नानीहरू छ घरमा, बालखा नानीहरू छ, उनीहरूको लाइफलाई हेरेर, उनीहरूको हेल्थलाई हेरेर, उनीहरूको फ्युचरलाई हेरेर चाहिँ आज हामीले सेक्रिफाइस गर्नुपर्नेछ। त्यसले गर्दाखेरि हामी एडमिनिस्ट्रेसनबाट सबै यहाँ जति पनि आउनु भएको छ तपाईँलाई रिक्वेस्ट गर्छौँ, यो कोरोना भाइरसको जम्मै सबैभन्दा ठुलो दबाई भनेको चाहिँ अरू मेडिकेसन कुनै भ्याक्सिनेसन केही पनि छैन, तर तपाईँले सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनु पर्यो। आज लाल बजारमा हामी जतिपल्ट आउँदाखेरि पनि काहीँ न काहीँ हुनसक्छ बाहिरबाट आएको धेरै गाउँ बस्तीबाट आएको हाम्रो कस्टमरहरू होला, तर तपाईँहरूले मेन्टेन गर्नु भएको छैन, तपाईँहरूले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु भएको छैन, तपाईँहरूले मास्क पनि प्रपर युजमा तपाईँले प्रपर तरिकाले मास्क पनि प्रयोग गर्नु भएको छैन।
तपाईँहरूको गोजीमा चेक गर्यो भने सेनिटाइजेसन पनि छैन। र यसले गर्दा आज एकजना दुईजनाको हाम्रो गल्तीले गर्दा हाम्रो सोसाइटीलाई हामी अर्कोतिर लाँदैछौँ। आज पुरा स्पिड भएर जाने चान्सेस हुँदैछ। जति युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूको त अहिले पुरा भूमिका हुन्छ खासमा। तपाईँहरूले त पुरा आफ्नो सोसाइटीलाई सेक्योर गर्नुपर्ने हो। तपाईँहरूले त यो लाल बजारलाई त साँच्चै भन्नुपर्दा पुलिसलाई पर्खिनु होइन, प्रशासनलाई पर्खिनु होइन, तपाईँ हामी युवाहरू मिलेर त लाल बजारलाई एउटा मोडल बनाउनु पर्ने, स्टेटको क्यापिटल हो यो भनेको। र यसले गर्दा हामी आज पनि रिक्वेस्ट गर्छौँ, यहाँ धेरैजना राम्रो साथीहरू हुनुहुन्छ, यहाँको लाल बजारको जो चाहिँ एसोसिएसन छ उहाँले हामीलाई पुरा सपोर्ट गर्नुभएको छ र हामी भोलिको दिनमा पनि तपाईँहरूको यस्तै सपोर्ट पाउँछौँ भन्ने हामी आशा राखेको छौँ। र आज हामी लाल बजारको यो चारैपट्टि हामी आज कन्टेन गर्दैछौँ। यो कन्टेन गर्नेमा तपाईँहरू सबैले साथ दिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। र लाल बजारलाई पनि भरे आफ्टरनुनमा सायद यो मेन बिल्डिङलाई पनि हामी बन्द हुन्छ होला भन्ने हामीले आशा राखेको छौँ। र यदि बन्द भएछ भने तपाईँहरू कोही पनि तपाईँ चिन्ता गर्ने काम छैन है। तपाईँहरूको यहाँ जति हाम्रो यो मुनिपट्टिको आज यो होलसेलरहरू हुँदो रहेछ, उहाँहरूलाई समस्या हुन्छ भन्ने उहाँले खबर मैले पाएको छु। तर उहाँहरूको होलसेल कहाँबाट हामीले सप्लाई गर्नुपर्ने त्यो विषयमाथि हामी चिन्तन गर्दैछौँ। तर यो जति मुनिको होलसेल यो दोकानहरू छ यसलाई पनि आज हामी सिल गर्नुपर्ने हामीलाई अवस्था परेको छ। र तर हामीलाई सपोर्ट गर्नुहोस्, यहाँको एसोसिएसनले तपाईँले हामीलाई सपोर्ट दिनुभयो भने हामी सक्सेस हुन्छौँ भनेर आशा राख्दै यो यत्रो भिड चाहिँ तपाईँहरू नगरिदिनुहोस्। तपाईँहरू आफ्नो आफ्नो घरमा जाइदिनुहोस्, तपाईँहरू आफ्नो आफ्नो रुममा जाइदिनुहोस्। तपाईँहरूले कोरोना भाइरसको सबभन्दा इम्पोर्टेन्ट तपाईँको प्रोटोकललाई फलो गरिदिनुहोस्, सोसियल डिस्टेन्सिङ बनाइदिनुहोस्, नभएदेखि हामी सक्सेस हुँदैनौँ। र तपाईँहरूलाई घरिघरि हामी यसरी एनाउन्समेन्ट गर्ने हाम्रोमा समय पनि रहँदैन। यहाँ मात्रै होइन, आज तपाईँलाई थाहा छ स्थितिमा धेरै ठाउँ पुरा फैलिएको छ। आज त्यसलाई कन्टेन गर्नुको लागि हामी जाँदैछौँ। कन्टेन किन गर्नु पर्यो तपाईँलाई अलिकति म भनिहाल्छु। किन कन्टेन गर्नु पर्यो भन्दाखेरि जो मान्छे जहाँ छ तपाईँ त्यहीँ बसिदिनुहोस्, तपाईँको जुन चाहिँ रुम छ, जुन चाहिँ कोठा छ त्यहीँ बसिदिनुहोस्, तपाईँ कहीँ नजाइदिनुहोस्। तपाईँ 14 दिन चाहिँ तपाईँहरू एउटा तपस्या जस्तो गरेर राम्रो राम्रो किताबहरू पढ्दै बस्नुभयो भनेदेखि तपाईँलाई समय पनि बर्बाद भएको खेर हुँदैन र तपाईँको हेल्थ आफै आफ तपाईँको हेल्थ रिकभर भइसकेको हुन्छ। तपाईँले राम्रो खुसी बस्नुपर्छ, ह्याप्पी बस्नुपर्छ, तपाईँको हेल्थ त्यसै राम्रो हुन्छ। र त्यही कारण कन्टेन गरेको, कन्टेन अर्को ठाउँको मान्छे अर्को ठाउँ नजाओस्, एउटा तपाईँको कहीँ न कहीँ तपाईँको इन्फेक्सियस मान्छे चाहिँ अर्को ठाउँ गएर उसले सार्ने चान्सेस हुन्छ। त्यसले गर्दा यसरी कन्टेन गरेर एकै ठाउँ राख्ने गभर्मेन्टको प्रयास हो र तपाईँहरूले यो प्रयासलाई पक्का पुरा गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। र हाम्रो एडमिनिस्ट्रेसनलाई तपाईँहरूले साथ दिनुभएको छ, हिजो पनि साथ दिनुभएको छ, आज पनि तपाईँहरूको साथ पाएको छौँ र भोलि पनि यस्तै साथ पाउँछौँ भनेर हामी आशा राख्दै तपाईँहरूसँग मिलेर हामी काम गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई धेरै धन्यवाद।
कोरोना होस् नहोस् दोकानमा बन्द गराउँछु तिम्रो। कहाँ छ तिम्रो बाउ, कहाँ छ? इधर आओ। यो के हो भाइ? यो के हो?
यो दोकानमा जहिले यस्तो नोटिस गरेको थिएन नि।
हामी आज डिस्ट्रिक्ट प्रशासनको तर्फबाट यहाँ लालबजारमा आएको छौँ। अलिकति जनता अलिकति प्यानिक भएको जस्तो हामीले महसुस गऱ्यौँ। हामी जनतालाई आज यो सन्देश दिनु आएको छौँ, सरकार यस्तो सक्षम छौँ, डिपार्टमेन्ट गभर्मेन्ट टोटल तपाईँको जनताको सुरक्षाको लागि लागि परेको छ र हामी यहाँ आएर लाल बजारलाई हामीले आज कन्टेन गर्ने हामीले गभर्मेन्टको डिसिसन भयो र हाम्रो डिस्ट्रिक्ट कलेक्टर अफिसबाट आज अर्डर भएर आज हामीले लाल बजार टोटल यो डेन्जोङ हलदेखि हाम्रो मेन मूल बाटोलाई हामी बन्द गऱ्यौँ। लाल बजारको उता पारिपट्टि के भन्छ हाम्रो नामनाङ जाने बाटोलाई हामीले टोटल सिल गऱ्यौँ। जति यो मुनिको बिल्डिङ लालडेङ्ला बिल्डिङदेखि जति आएको छ जम्मै हामीले सिल गरेको छौँ। र यसले गर्दा हामी यति यहाँको जनतालाई हामी भन्नु चाहन्छौँ, अब यो 2-4 दिन होइन, म 14 दिन पनि भन्दिनँ, 28 दिन पनि भन्दैनौँ, तर हामी यहाँको जनतालाई यही हामी बिन्ती गर्नु चाहन्छौँ, तपाईँहरूले पनि अगाडि आएर सरकारले जुन चाहिँ एउटा निर्णय लिनुभयो, जुन चाहिँ डिसिसन लिनुभयो हाम्रो स्वास्थ्यको लागि, हाम्रो सुरक्षाको लागि हो कि। आज 2-4 दिन बिजनेस नचल्दाखेरि कति घरमा समस्या हुन्छ, त्यो सरकारलाई थाहा छ, जान्नुहुन्छ। तर त्यो जान्दा जान्दै पनि आज हामीले हाम्रो ज्यान रह्यो भने त, हाम्रो लाइफ रह्यो भने त भोलि दिन हामी बिजनेस पनि गर्न सक्छौँ, हाम्रो फ्यामिलीलाई अगाडि बढाउन सक्छौँ। यो जम्मै कुरा ख्याल गरेर आज यो डिसिसन लिएको छ। लाल बजारलाई आज हामीले कन्टेन गऱ्यौँ। टोटल यहाँ प्रशासन लागि परेको छ, पुलिस बलदेखि लिएर हाम्रो टोटल एडमिनिस्ट्रेसन जम्मै यहाँ लागि परेको छ। आज हामीले बन्द गरेको छौँ र हामी जम्मै जनतालाई यो सन्देश दिनु चाहन्छौँ, यदि जनताले हाम्रो यो कन्टेन किन गर्यो, हामीलाई समस्या भयो, यो भएन त्यो भएन मान्छेले भन्ने गर्नु हुँदो रहेछ, तर त्यो 2-4 दिनको लागि नभनिदिनुहोस्। हामी सरकारको तर्फबाट हामी बिन्ती गर्छौँ। किन बिन्ती गर्छौँ भन्दाखेरि अब यो कन्टेन गरेन भनेदेखि कोरोना भाइरसको हाम्रोमा कुनै भ्याक्सिन छैन, हाम्रोमा कुनै त्यस्तो मेडिसिन छैन, जबकि 2-4 वटा प्रोटोकल छ, त्यसलाई ख्याल गरेनौँ भने एउटा त मेनमा त आयो तपाईँको सोसियल डिस्टेन्सिङ। लालबजार आज क्यापिटल, आज हाम्रो स्टेटकै आज राजधानी भएको कारणले गर्दा यहाँ यति बेसी जनताको तपाईँको जमघट छ, हामीले क्यालकुलेसन गर्नु पनि हामीलाई कोही बेला हामी फेल हुन्छ होला। यति जनताको भिड रहेछ, हामीले जति यहाँनिर आएर काउन्सिलिङ गर्दाखेरि पनि जनताले सोसियल डिस्टेन्सिङ गरेको हामीले पाएनौँ। अर्को कुरा हामीले मास्कको कुराहरू गर्नुपर्दा मास्क कसैले प्रपर युजमा मास्क पनि नगरेको हामीले पायौँ। र यसले गर्दाखेरि कोरोना भाइरसलाई हटाउनुको लागि त यही कुराहरू छ। सोसियल डिस्टेन्सिङ नम्बर 1मा आयो, मास्क तपाईँको दुई नम्बरमा आयो। बजार आउँदा हो हामीले ठाउँ ठाउँमा तपाईँको हात धुने जग्गा पाएन होला, साबुन पाएन होला, तर सेनिटाइजेसन टोटल गभर्मेन्टले सब्सिडाइज रेटमा चाहिँ तपाईँको सेनिटाइज, तपाईँको सेनिटेसन के भन्छ सेनिटाइजर तपाईँको उपलब्ध गराउनु भएको छ। तपाईँहरू कुनै पनि दोकानमा जानुहोस्, हेल्थको मतलब मेडिसिनको दोकान मात्रै होइन, तपाईँले अरू साधारण दोकानमा पनि तपाईँले सेनिटाइजेसन पाउनु मतलब उपलब्ध छ हाम्रोमा, हो कि। तर हामीले प्रयोग गरेको छैनौँ, हामीले चलाएको छैनौँ। र हामी
भेजिटेबल सप्लाइजहरूको पनि अब यहाँ लालबजार मेन सोर्स है, त्यसको लागि अब क्राइसिस हुनसक्छ, त्यसको लागि के?
जो एक्ज्याक्टली क्राइसिस, त्यसको लागि हामीले व्यवस्था गर्दैछौँ। जस्तो प्रकारले यो हाम्रो यो मुनिपट्टि जति होलसेलरहरू थियो, होलसेलरलाई आज हामी अब गएर डिस्ट्रिक्ट कलेक्टर साहब, हामी डिसी साहबसँग बस्छौँ। अघि उहाँले हामीलाई निर्देशन दिइसक्नु भएको छ, जनतालाई दुःख हुनु भएन, जनताको सब्जीहरू चाहिँ आएर बिग्रिनु भएन। त्यसको लागि हामीले सायद एउटा लोकेसन आज हामीले काहीँ न काहीँ हामी इस्टाब्लिस गर्छौँ। लोकेसन इस्टाब्लिस गरेर हामी तपाईँहरू मिडियालाई पनि हामी दिन्छौँ, यहाँ चाहिँ हाम्रो जनता आएर यो कुरा लिन सक्छ भनेर। जनताले दुःख पाउँदैन, तपाईँले यति चाहिँ फिल गर्नु, जनताले दुःख पाउँदैन हो।
शनिबार र आइतबार अब मेन अब हार्भेस्ट गरेर ल्याउने गाउँले अब सब्जीहरू आउने दिन भोलि र पर्सि हो है।
जो
र अब सब्जीहरू त टाइममा हार्भेस्ट भएन भने अब प्रब्लम हुन्छ र यसको लागि पनि केही तपाईँहरूले त्यस्तो प्रशासन।
जो जो आज बेलुका बसेर प्रशासनमा हामी बस्छौँ, डिस्ट्रिक्ट कलेक्टर साहब हामी बस्छौँ, हामी बसेर एउटा न एउटा केही निदो हामी तपाईँहरूलाई दिन्छौँ। भोलि जनताले सब्जी ल्याउँदा तर लाल बजार त एन्ट्री गर्नु पाउँदैन। उहाँहरूले पनि यो म्यासेज तपाईँहरूको माध्यमद्वारा तपाईँहरूले उहाँले पाउनुहुन्छ। हाम्रो जनता पनि यति उहाँहरूलाई यति पनि अवेर हुनुहुन्छ, उहाँहरूलाई पनि यति कुरा थाहा छ। लाल बजार चाहिँ बन्द गरेन भनेदेखि हाम्रो सिक्किमकै एउटा क्यापिटलमा भएको बजार बन्द नहुँदा काहीँ न काहीँ यहाँबाट चाहिँ सङ्क्रमण भएर चाहिँ तपाईँ गाउँमा पस्ने एउटा मौका छ, चान्सेस छ भनेर हाम्रो जनतालाई पनि थाहा छ र हामी उहाँहरूलाई पनि नमन गर्छौँ। लाल बजार आउनुको लागि जहाँसम्म उहाँले कन्ट्रोलै गर्नु पर्यो, कम्ती नै गर्नु पर्यो हो कि। र आउनै पर्ने सब्जी ल्याउनै पर्ने हुँदाखेरि भोलिको दिनमा चाहिँ हामी उहाँहरू आएर बसेर बेच्ने चाहिँ होइन, उहाँलाई काहीँ न काहीँ एक ठाउँ हामी इस्टाब्लिस गरेर हामी के उपाय गर्ने हामीले त्यो सोचिरहेको छौँ।
यो भवन डल्लै यसो कन्टेन्ट हुन्छ।
डल्लै कन्टेन्ट लाल बजारको टट्ट यो डेन्जोङ हल अगाडिदेखि लिएर हामी पर के भन्छ नामनाम जाने बाटोदेखि लिएर डल्लै यो सिल गरेको छौँ जम्मै। यहाँ हाम्रो हेल्थको हाम्रो यहाँ सोनाम सर हुनुहुन्छ, one of the hard working officer है, उहाँले बिहानदेखि बेलुका राति 12-1 बजीसम्म हामी उहाँसँग कन्ट्याक्टमा हुन्छौँ है। आज कसरी भोलिको लागि कति मान्छे बढ्दो रहेछ, हामीले कसरी स्टेप लिनुपर्ने, हाम्रो भूमिका के हुन्छ, हेल्थ डिपार्टमेन्टको के हुन्छ, टोटल डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको के जिम्मा हुन्छ, यो जम्मै कुरामाथि हामी चर्चा गर्छौँ। र मेरो साथी म उहाँलाई नमन गर्छु जम्मै पब्लिकको अगाडि होइन। हाम्रो सोनाम सरले जुन प्रकारले फाइट गर्नुहुँदैछ, उहाँबाट चाहिँ पोजिटिभ भाइब्स हामी पनि पाउँदैछौँ, हामी काम गर्दैछौँ र मलाई लाग्छ उहाँले यो विषयमा अलिकति चर्चा गरिदिनुहुन्छ है सोनाम सरले।
सर, यो लालबजार वरिपरि क्षेत्रमा कोरोना सङ्क्रमण कति फैलिएर गएको छ, यसको डाटा के छ?
यो डाटाको विषयमा भन्नुपर्दा तपाईँको यस्तो छ, अस्ति तपाईँलाई याद भएको कुरा हो, अस्ति फर्स्टमा एउटा पोजिटिभ आएको थियो होइन तपाईँको, त्यहाँदेखि स्टार्ट भएको। त्यसको प्राइमेरी कन्ट्याक्टको आजको इम्प्याक्ट हेर्नुहोस्, आज 16 जना मात्र आजको दिनमा जो प्राइमेरी कन्ट्याक्टको हामीले टेस्ट गरेको थियो उनीहरूको 16 जना आएको छ है। र त्योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने यो हाम्रो एरियामा 3टा जग्गालाई त हामीले कन्टेन पनि गरेको छ। र यसको अर्को तपाईँको इम्प्याक्ट हेर्नुभयो, यहाँ दुईवटा दबाई दोकान छ जुन चाहिँ डेन जङ्गलको अगाडि, त्यहाँ पनि हामीले बन्द गरेको छौँ है तपाईँको। त्यसो गर्दाखेरि तपाईँको आजसम्म हेर्नुभयो भने आजको आँकडा जोड्दाखेरि झन्डै 25 जस्तो तपाईँको नाङ्दैछ है, अनि 25 नाङ्दैछ टोटलमा हेर्नुहोस् है। त्यसरी गर्दाखेरि त्यही कारणले गर्दा एउटा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन हामीले यहाँनिर कुरा गर्दाखेरि है, एउटा कोअर्डिनेसन मिल्दाखेरि आजको दिनमा यो त अस्ति पनि तपाईँको के थियो भन्दा पब्लिकले यहाँ डिमान्ड गरेको, हामी बेलुका यहाँनिर आउँदाखेरि कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि के भन्यो भन्दा होइन यहाँनिर बन्द गर्नुपर्छ, तर एउटा कुछ सल्युसन निकाल्छु सब्जी बेच्नेहरू, उहाँले त्यो एउटा कुरा गर्नुभएको थियो। अनि त्यही हिसाबले कुराकानी हुँदाखेरि यहाँको जति एसोसिएसन छ है तपाईँको, यहाँनिर दुई तिनवटा एसोसिएसन छ, अरू अरू दोकानहरू छ, उहाँसँग कुरा गऱ्यो, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग कुरा गऱ्यो है, यहाँ सर हुनुहुन्छ उहाँसँग कुरा गऱ्यो हामीले, र हाम्रो एडिसी साहब डिसी साहबसँग कुरा गर्दाखेरि चाहिँ आजको दिनमा यो निर्णय एउटा आएको छ तपाईँको है। र यसको चाहिँ कस्तो भएर जाँदैछ भन्दाखेरि अब यो सेकेन्ड प्राइमेरी कन्ट्याक्ट जुन चाहिँ लिस्ट आउँदैछ त्यसमा नै धेरै मान्छे आइसकेको छ तपाईँको। अनि उहाँहरूको पनि हामीले प्राइमेरी कन्ट्याक्टको निकालिराखेर अहिलेको नयाँ रुलमा सिम्टोमेटिक भन्दैछ है तपाईँको। अब डल्लै लालबजार त हामीले टेस्ट गर्नु मिल्दैन तपाईँको नयाँ गाइडलाइनको हिसाबले, तपाईँलाई पनि याद भएको कुरा हो। त्यसो सिम्टोमेटिक भनेको छ, सिम्टोमेटिक मात्रै धेरै नै भएर गइसकेको छ है। त्यो अब तपाईँलाई डाटा म अहिले भन्नु सक्दिनँ त्यो, किनभने त्यो अलिकति उयो हुन्छ है, तपाईँको सिक्रेसी मेन्टेन गर्नुपर्ने हुन्छ। अनि त्यो पनि हामीले एउटा टेस्ट गर्छ र त्यसको पनि 7 डेजमा रिजल्ट आउँछ है तपाईँको, त्यस्तोहरू हेर्नु सक्नुहुन्छ। किन तपाईँलाई याद भएकै कुरा हो, यही एरियाबाट तपाईँको भन्नु पऱ्यो, लालबजार एरियाबाट भनौँ है, तपाईँको नामनाङ साइडमा पऱ्यो, एकजना एक्सपायर पनि त हुनुभयो, तपाईँलाई यो कुरा पनि याद भएको कुरा हो होइन। त्यसले गर्दाखेरि चाहिँ यो एउटा स्टेप नलिई नहुने हुँदा चाहिँ यो स्टेप लिएको छ तपाईँहरूको आज।
सहयोगी सनीको साथमा म शेखर, एसके लाइभ, गान्तोक। नमस्कार।